गुरुदेव। जय नमो विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टदश श्रीमद् his divine grace Abhay Charanaravinda Bhaktivedanta Swami Jagadguru Srila Prabhupada को जय, उपस्थित संपूर्ण वैष्णव भक्त वृंद को जय, श्रीमद् भागवत महामूल्य पुराण को जय, इस्कॉन गुरु वृंद को जय, जय निताई गौर प्रेमानंदे हरि हरि बोल। हरे कृष्ण। नारायण नमस्कृतं नरचिन्तं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्ट भक्ति। जय हो। प्रातःकालीन भागवतम कक्षामा उपस्थित हुनुभएका सम्पूर्ण वैष्णव वैष्णवीजनलाई भगवान श्री श्री राधा मदन गोपालज्यू, श्री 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 निताई गौर सुन्दरज्यू, श्री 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 जगन्नाथ बलदेव सुभद्रा सुदर्शन प्रभुजी, श्री शालिग्राम भगवान, श्री लक्ष्मण सिंह भगवान, श्री भगवान पंचतत्व, श्री तुलसी महारानी, श्री षड गोस्वामी गोशेष परम्परा, श्रील प्रभुपाद र श्रील गुरुदेवको तर्फबाट सुस्वागत र मेरो व्यक्तिगत तर्फबाट हरे कृष्ण। सधैँ झैँ आजको यो सप्ताह पनि भागवत सेवा दिनुभएको सम्पूर्ण भक्तहरूप्रति आफ्नो कृतज्ञता अर्पण गर्दै आजको यस भागवत कक्षामा लिएका विषयवस्तु पूर्ण रूपमा हरिगुरु वैष्णवबाट हुन प्रयास गर्दै यसमा केही सारपूर्ण वस्तु लानु परेको खण्डमा उहाँहरूकै श्रेय र केही त्रुटि भएमा मेरो आफ्नै अपूर्ण ज्ञान र पूर्ण इन्द्रियबाट भएको हुनाले मलाई क्षमा दिई मलाई उचित निर्देशन दिनुहुन सम्पूर्ण भक्तहरूप्रति मेरो विनम्र अनुरोध एवं याचना छ। आजको हाम्रो चर्चा स्कन्द 4 अध्याय 1 श्लोक नम्बर 58 र 59 रहेको छ। 58 म मात्र पढ्नेछु, 59 हामी संयुक्त रूपमा पढ्नेछौँ। यो श्लोक दुवै श्लोक चाहिँ मैत्रेय मुनिले भन्नुभएको छ विदुरजीलाई। हुन्छ, हामी श्लोकको पठन गरौँ। ल, आजको कक्षाको शीर्षक कृष्णाउ रहेको छ। कृष्णाउ अर्थात् दुईटा कृष्ण भनेको छ है। के दुईटा कृष्ण को को हुँदो रहेछ हामी अध्ययन मार्फत थाहा पाउनेछौँ। कृष्णाउ हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यो चाहिँ म मात्र पढ्छु हस्। श्री मैत्री उवाच एवं सुरागणैस्तथा भागवन्त अभिस्तुतौ लब्धावालोकयायातुर्अर्षित्यो गन्धमादनम्। यसको अनुवाद यस प्रकार रहेको छ। मैत्रेयले भन्नुभयो, हे विदुर, यसरी नरनारायण ऋषिको रूपमा प्रकट हुनुभएका भगवानको देवताहरूले पूजा गर्नुभयो। भगवानले उनीहरूमाथि कृपापूर्ण दृष्टि दिनुभयो र गन्धमादन पर्वततर्फ जानुभयो। श्लोक 59 अब हामी संयुक्त पठन गरौँ। श्री मैत्रेय उवाच तव इमौ वै भगवतो हरिरंशौ इहागतौ वरव्यायया च भुव कृष्णौ यदुकुरूद्वहौ। तव इमौ वै भगवतो हरेरंशौ इहागतौ वरव्ययाय च भुव कृष्णौ यदुकुरुद्वहौ। भक्तहरू प्रयास गर्नुहोला।
भारव्ययाय च भुवः कृष्णौ यदुकुरुद्वहौ।
ताम इमौ भगवतो एवं सा विगतो कृष्ण यदुकुरुधारः। धन्यवाद। अनुवाद शब्द अर्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपादद्वारा श्रील प्रभुपादको जय। शब्द अर्थ यस प्रकार रहेको छ, म सँगसँगै भन्नुहोला। तौ दुवै, इमौ यी वै निश्चय नै भगवतः भगवानको हरेः भगवान हरिको अंशौ अंशरूप विस्तार इह यहाँ परब्रह्माण्डमा आगतौ प्रकट हुनुभयो। भारव्ययाय भार कम गर्नका लागि च र भुवः संसारको कृष्णौ दुई कृष्ण, कृष्ण र अर्जुन यदु कुरु उदहौ जो क्रमशः यदु र कुरुवंशमा सर्वश्रेष्ठ हुनुहुन्छ। अनुवाद यस प्रकार रहेको छ, पुनः भन्नुहोला म सँगसँगै। उनै नरनारायण ऋषि जो भगवान श्रीकृष्ण अंश विस्तार हुनुहुन्छ, उहाँ नै अहिले संसारको भार कम गर्न क्रमशः यदु र कुरुवंशमा श्रीकृष्ण र अर्जुनको रूपमा प्रकट हुनुभयो। तात्पर्य यस प्रकार रहेको छ, जुन श्रवण मात्रै गर्नुहोला। तात्पर्य, नारायण भगवान हुनुहुन्छ र नर भगवान नारायणका अंश हुनुहुन्छ। यसरी शक्ति र शक्तिमान दुवै एकसाथ भगवान नै हुनुहुन्छ। नारायणका अंश नर कुरुवंशमा र भगवान श्रीकृष्ण स्वयं स्वांश अवतार नारायण कृष्ण भगवानको रूपमा प्रकट हुनुभयो भनेर मैत्रेयले विदुरलाई भन्नुभयो। उहाँहरू मानवताको भौतिक भारको बन्धनबाट उद्धार गर्ने उद्देश्यले आउनु भएको हो वा अर्को शब्दमा भन्दा नारायण ऋषि वर्तमान संसारमा श्रीकृष्ण र अर्जुनको रूपमा उपस्थित हुनुहुन्छ भन्ने हो। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण सुदाम भगवती धर्म ज्ञान दिविशा कलौ नशन्ति स्वामी सुवर्णार्को धनुदिता। नम पंकजनाभाय नम पंकजमालिनी नम पंकजनेत्राय नमस्ते पंकजनाभाय। हरे कृष्ण। सम्पूर्ण श्रोताजनलाई आजको यस भागवत कक्षामा पुनः सुस्वागत गर्दै लगायत श्रद्धेय अम्बुज कृष्ण प्रभुजी लगायत सम्पूर्ण वैष्णव वैष्णवीजनको आज्ञा आशीर्वाद र कृपाले आजको भागवतम कक्षालाई शुभारम्भ गर्ने अनुमति चाहन्छु। हामी श्रीमद् भागवतमको नित्य निरन्तर पठन गर्दै गर्दा आज हामी चाहिँ अध्याय 1 कै 58 नम्बर 59 नम्बर श्लोकमा छौँ। यस श्लोकभन्दा पुनः अगाडिको श्लोकमा हामीले चाहिँ मनु महाराजको दुई सुपुत्री अकुति र देवहूति माताको विस्तार, उहाँहरूको चाहिँ सन्ततिको विस्तारको बारेमा चर्चा गरेका थियौँ, जसमा हामीले चाहिँ यस अध्यायको अग्रणी भागमा हामीले अकुति र ऋषि हैन, प्रजापति ऋषिको बाट चाहिँ कसरी भगवान श्री हरि श्री यज्ञ र माता लक्ष्मी अर्थात् दक्षिणाको जन्म भयो र तत्पश्चात कसरी 12वटा सन्तान चाहिँ आउनुभयो र उहाँहरूले विस्तार गर्नुभयो भनेर हामीले विस्तृत रूपमा चर्चा गऱ्यौँ। तत्पश्चात हामीले चाहिँ माता देवहूति र कर्दम मुनिज्यूको उहाँहरूको सन्ततिको बारेमा पनि चर्चा गऱ्यौँ, जसमा उहाँहरूको 9 सुपुत्री होइन, के के त भन्दा कला, ख्याति, क्रिया, अनुसुईया, अरुन्धती, त्यसपछि चाहिँ शान्ति, श्रद्धा, हविर्भू र गति, यी 9 छोरीलाई विभिन्न ब्रह्मदेवका छोराहरूलाई दियो र तत्पश्चात विस्तार भयो भनेर हामीले चाहिँ विस्तृत चर्चा गऱ्यौँ भने तत्पश्चात श्लोकदेखि चाहिँ प्रसूति र दक्ष उहाँहरूकोबाट कसरी चाहिँ फर्दर चाहिँ जेनोलोजी एक्सपेन्सन भयो भन्ने कुरामा हामी चर्चाको प्रक्रियामा छौँ। जसमध्ये त्यहाँ भनिएको अगाडिको भागमा भनियो कि प्रसूति र दक्षबाट चाहिँ 16वटा कन्याको जन्म भयो, जसमा 13वटा कन्या चाहिँ कसलाई दियो त भन्दाखेरि चाहिँ धर्मलाई दियो, त्यसपछि 14औं कन्या चाहिँ दियो त कसलाई भन्दा अग्निदेवलाई, 15औं कन्या पितृलोकलाई भने 16औं कन्या चाहिँ भगवान शिवलाई दियो भनेर चाहिँ हामीले चर्चा गऱ्यौँ। जसमध्ये त्यहाँ प्रसङ्ग कहाँ मोडियो त भन्दाखेरि चाहिँ मूर्ति अर्थात् जुन 13वटा छोरी दिएको छ धर्मलाई, त्यहाँमध्ये मूर्तिबाट चाहिँ भगवान श्रीहरि र भगवानको अंशको जन्म भयो भनेर चाहिँ त्यहाँ हामीले चर्चा गऱ्यौँ। स्टोरीले त्यहाँ चाहिँ त्यसको ट्रान्जेक्सन दियो। अन्त पश्चात चाहिँ त्यहाँ भनियो भगवान श्रीहरि श्री नरनारायण आउँदा के भयो भनेर चाहिँ त्यहाँ प्राकृतिक पर्यावरणमा कस्तो प्रकारको चाहिँ रूपान्तरण आयो भनेर चाहिँ त्यहाँ चाहिँ चर्चा गरिएको छ। जसमा भनिएको छ कि जब भगवान श्रीहरि यस संसारमा आउनुभयो, धराधाममा धराधाम यस संसारमा आउनुभयो, यस मृत्युलोकमा आउनुभयो, भगवानले चाहिँ यस संसारमा आउँदाखेरि चाहिँ यस पुरा ब्रह्माण्डमा नै शुभ छायो भनिएको छ हैन। सँगसँगै सम्पूर्ण व्यक्तिको हृदयमा शान्ति छायो हैन। त्यस्तै गरी प्रकृतिका विभिन्न सम्पत्ति जस्तो विविधता, जस्तो अब नदीनाला पर्वतमा चाहिँ प्रसन्नता छायो भनेको छ भने त्यस पश्चातको श्लोकमा फेरि के भनेको छ भन्दाखेरि चाहिँ भगवान श्रीहरिको दर्शन गर्नको लागि स्वयं देवी देवताहरू पनि आउनुभयो भनेको छ। र त्यसै क्रममा स्वर्ग लगायत उपल्लो ग्रह उपल्लो लोकबाट चाहिँ भगवानको लागि पुष्प वर्षाइयो हैन। त्यस्तै गरी चाहिँ सन्त महात्माहरूले चाहिँ वैदिक स्तुति गाउनुभयो भने चाहिँ किन्नर गन्धर्वहरूले चाहिँ बाजागाजासहित विभिन्न सङ्कीर्तन गर्दै र अप्सराहरू त्यसमा नाच्दै नृत्य गर्दै भगवानलाई चाहिँ सुस्वागत गर्नुभयो भन्नुभएको छ। त्यसपछि ब्रह्मदेव आउनुहुन्छ, आफ्नो प्रणाम टक्राउनुहुन्छ, देवताहरू आउनुहुन्छ, प्रणाम टक्राउनुहुन्छ। त्यस पश्चात चाहिँ फेरि के भनियो त भन्दाखेरि चाहिँ ब्रह्मदेवले लगायत देवताहरूले चाहिँ प्रार्थना गर्नुभयो भन्नुभएको छ। त्यो प्रार्थना यति मिठो प्रार्थना गर्नुभएको छ त्यहाँ। हामी थोरै प्रार्थना, दुईवटा प्रार्थना हामी यसो त्यसले फेरि रिकल गरौँ। त्यहाँ प्रार्थना भन्नुभएको छ कि देवताहरूले, हे भगवान, हे श्रीहरि, जब हजुरलाई म आफ्नो हजुरले हाम्रो प्रणाम टक्राउँदछु होइन, किनकि हजुरको आफ्नो शक्तिद्वारा यस भौतिक संसारको चाहिँ निर्माण भएको छ र जसरी अन्तरिक्षमा हावा र बादल समाहित हुन्छ त्यसरी हजुरमा पनि यी सम्पूर्ण यो चाहिँ ब्रह्माण्ड समाहित छ है भगवान भनेर चाहिँ प्रार्थना गर्नुहुन्छ। तत्पश्चात फेरि अर्को प्रार्थनामा फेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भगवानलाई भन्नुहुन्छ कि हामी चाहिँ यस प्रकारको हजुरको उत्पत्ति, हजुरको यो प्राकट्यले हामी एकदम सन्तुष्ट छौँ भगवान। अनि त्यहाँ फेरि भन्नुहुन्छ कि जसरी भगवान जसरी भन्दा नि जस भगवानलाई चाहिँ उहाँहरूले चाहिँ महिमा गान गर्दै भगवानले भन्नुभएको छ कि हे भगवान, हजुर चाहिँ सम्पूर्ण वैदिक जुन वाङ्मय छ, वैदिक वाङ्मय छ, शास्त्र छ, त्यो शास्त्रको बुझाइ भनेको हजुर हुनुहुन्छ है। र हजुरको उत्पत्तिले सारा संसारमा चाहिँ समृद्ध छाएको हुन्छ, शान्ति छाएको हुन्छ र हजुरको कारणले गर्दा यस भव संसारमा भएको भवतपलाई पनि हजुरले चाहिँ अन्त्य गर्नुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। तसर्थ हे भगवान, हे श्रीहरि, हजुरले चाहिँ हामीलाई आफ्नो त्यस दर्शन हामीले प्रदान गर्नुहोस्, जुन दर्शन त स्वयं होइन कमल, जुन कमल पुष्प छ, जुन दागरहित कमल पुष्प छ, त्यस दागरहित कमल पुष्पको जुन सौन्दर्य छ त्यस सौन्दर्यलाई पनि हजुरको दर्शनले परास्त गर्छ। तसर्थ हामीलाई चाहिँ हजुरले आफ्नो कृपा गर्नुहोस् भगवान भनेर चाहिँ देवताहरूले भगवानलाई यसरी आफ्नो प्रेम प्रकट गर्नुहुन्छ। तत्पश्चातको 58 नम्बर श्लोकमा आएर फेरि भगवान श्रीहरिले आफ्नो पनि प्रेम प्रदान गर्नुहुन्छ, आदान प्रदान गर्नुहुन्छ र भगवानले पनि आफ्नो दर्शन, आफ्नो कृपा दृष्टि प्रदान गर्दै भगवान चाहिँ तत्पश्चात गन्धमादन पर्वतमा गएर भगवान श्रीहरि र उहाँको चाहिँ अंश नर चाहिँ जानुहुन्छ कहाँ त भन्दाखेरि चाहिँ गन्धमादन पर्वतमा तपस्याका लागि। त्यसपछि आजको श्लोकमा भनिएको छ कि जब भगवान श्रीहरि जानुभयो उहाँ गन्धमादन पर्वतमा, उहाँ भगवान श्रीहरि नै को हुनुहुन्छ त भन्दाखेरि चाहिँ यस कलियुगमा, द्वापर युगमा, यस द्वापर युगमा आउनुभएको श्रीकृष्ण र अर्जुनको उहाँहरू नै स्वयं हुनुहुन्छ। वा अब स्वयं नर नारायण त स्वयं भगवान श्रीकृष्ण हुनुभयो भने नर चाहिँ भगवान श्रीकृष्णको विस्तार हुनुहुन्छ र उहाँहरू यस संसारमा आउनुभयो कुरुवंशमा र यदुवंशमा। र यस संसारमा आइसके पश्चात भगवानले चाहिँ संसारको चाहिँ जुन भार छ त्यो भारलाई चाहिँ भगवानले नियन्त्रण गर्नुभयो भनेर चाहिँ यहाँ चाहिँ त्यसरी चाहिँ उहाँहरूको बारेमा प्रभुपादले यसरी चाहिँ मैत्री मुनिले विशेष गरी भन्नुभयो। प्रभुपादले तात्पर्यमा चाहिँ यो कुरालाई विस्तार गर्दै यहाँ चाहिँ विशेष गरी भगवान् श्रीहरिज्यूको यो सेपरेटेड एक्सपेन्सन्स र पर्सनल एक्सपेन्सन्स जुन स्वांश विभिन्न अंशको बारेमा यहाँ चाहिँ हाइलाइट गर्नुभएको छ। अर्थात् पर्सनल एक्सपेन्सन भन्नाले स्वयं भगवान् श्री हरिज्यू विष्णु तत्व भने विभिन्न अंश भनेको जीव तत्व। यहाँ चाहिँ भगवान् श्री हरि जब यस प्रकार संसारमा आउनुहुन्छ, भगवान्ले आफू सँगसँगै आफ्नो पार्षद पनि लिएर आउनुहुन्छ र पार्षद लिएर आउँदै गर्दा भगवान् र भगवान्को पार्षदमा भेद चाहिँ भएको हुँदैन। इन the sense कि भगवान्को त्यो जुन ऊर्जामा होइन, ऊर्जा लगायत भगवान्को त्यो गुणमा चाहिँ त्यो भेद भएको हुँदैन भनेर चाहिँ यहाँ भन्नुभएको छ। तसर्थ यहाँ चाहिँ नारायण र नर, नर चाहिँ शक्ति हुनुभयो, ऊर्जा हुनुभयो भने नारायण चाहिँ शक्तिमान हुनुभयो भनेर पनि यहाँ प्रभुपादले भन्नुभयो होइन। तसर्थ नर र नारायण बिचको यो सम्बन्ध भनेको एकदमै घनिष्ठ सम्बन्ध हुन्छ वा एकदमै भनौँ न अनि घनिष्ठ, शाश्वत, नित्य, कहिले पनि नटुट्ने नतोडिने सम्बन्ध हुन्छ भनेर पनि यहाँ प्रभुपादले एकदम स्ट्रेस गर्नुभएको छ। किनकि भगवान र भगवानको ऊर्जा भनेको नितान्त सधैँ सँगै रहनुहुन्छ। यसलाई कसरी पनि हामीले बुझ्न सक्यौँ उदाहरणार्थ भन्दाखेरि जसरी सूर्यबाट सूर्यको किरण आएको हुन्छ, सूर्यको किरणमा पनि त्यही क्वालिटी भएको हुन्छ र कहिलेकाहीँ त्यो सूर्यको त्यो किरणलाई पनि हामीले एउटा भनौँ न अब विज्ञानको हिसाबले यसलाई माइन्युट सन पनि भन्न सकियो होइन। किनकि सन नै हो त्यसको ओरिजिनेटिङ सोर्स। उदाहरण फेरि अर्को मुन र मुन बिम्स होइन, त्यो पनि समान्तर नै छ। तसर्थ भगवान् यसरी आउनुहुन्छ, भगवान् आउँदाखेरि चाहिँ आफ्नो चाहिँ इन्टरेज आफ्नो पार्षद पनिलाई पनि लिएर आउनुहुन्छ भनेर पनि प्रभुपादले यसरी चाहिँ यहाँ स्वांश विवरणमा चाहिँ आफ्नो टीका दिनुभएको छ। र यस श्लोक पढ्दै गर्दा होइन मलाई एउटा अझै अर्को रमाइलो प्रसङ्ग के लाग्यो भन्दाखेरि चाहिँ भगवान् श्री हरि जहिले पनि आउनुहुन्छ, भगवान् श्री हरिले आफ्नो नामको अगाडि आफ्नो भक्तको नाम जोडिदिनुहुन्छ होइन, नर नारायण। हामीले कहिले पनि नारायण नर श्रवण गरेनौँ है, भगवान्ले आफ्नो भक्तको नाम जोडिदिनुहुन्छ। यशोदा दामोदर, देवकी नन्दन, रोहिणी सुत होइन, वासुदेव कृष्ण। जब पनि भगवान् आउनुहुन्छ भगवान्ले आफ्नो नामको अगाडि भक्तको नाम राखिदिनुहुन्छ, भक्तलाई श्रेष्ठ दिनको लागि, भक्तको महिमा गान गर्नको लागि। त्यस्तै गरी जब भक्तको नाम लिएको हुन्छ भगवान्को नाम फेरि अगाडि आएको हुन्छ। राधारानीको नाम हरिप्रिय होइन, हरिप्रिय, मदन मोहन मोहिनी, विष्णुप्रिय। कस्तो राम्रो भगवान्ले यहाँ भक्तलाई पनि भगवान्ले महिमा दिन तछार मछार्छ, भक्तलाई भगवान्ले पनि भक्तलाई आफ्नो भक्तको महिमा गुणगान गर्न तछार मछार्छ। यो भनेको भगवान र भक्तको बिचमा एकदमै यो एकदम अलौकिक र एकदमै हाम्रो यो जड इन्द्रियबाट परको यो चाहिँ सम्बन्ध छ, यो विषय छ होइन। तसर्थ जब भक्तले भगवानको बारेमा चाहिँ भन्नुहुन्छ, भक्त र भक्तहरू बिचमा प्रसन्नता छाएको हुन्छ। भगवत गीतामा भनिएको छ होइन, मच्चित मद्गत प्राण बोधन्तस्थ परस्परम कथयन्तिश्च मामनित तुष्यन्ति च रमन्ति च। भगवानको बारेमा चर्चा गर्दा भक्तहरू खुसी हुनुहुन्छ र भगवानलाई पनि त्यही त हो, भगवानलाई पनि आफ्नो भक्तहरूको बारेमा भक्तको गुणगान गर्नको लागि भगवानलाई पनि अत्यन्त तीव्रता भएको हुन्छ। यस तीव्रतालाई चाहिँ थोरै एक्सटेन्ड गर्दै एउटा सानो म कथा भन्न चाहन्छु, कसरी भगवान पनि भक्तको महिमा गाउनको लागि कति भगवानलाई पनि आतुरता हुन्छ भनेर। यो चाहिँ साउथ इन्डियाको कुरा हो, दक्षिण भारतमा यहाँले पनि श्रवण गर्नुभएको छ निश्चय नै। यो चाहिँ हाम्रो श्री वैष्णव सम्प्रदायमा हुनुभएको श्रील रामानुज आचार्यको जीवनसँग सम्बन्धित एक घटित घटना हो। साउथ इन्डियामा के हुन्छ भन्दाखेरि चाहिँ एभ्री टाइम, एभ्री डे र इभन एभ्री फेस्टिभलमा चाहिँ भगवान् श्री हरि चाहिँ जब पनि आउनुहुन्छ आफ्नो मन्दिरबाट भगवान्लाई चाहिँ प्रोसेसनमा रथयात्रा लगेर लगेको हुन्छ होइन, अहिले पनि छ। अनि र एभ्री टाइम भगवान् त्यसरी आउँदै गर्दा भक्तहरू बाहिर आउनुहुन्छ, भक्तहरूले भगवान्को चाहिँ शुभेच्छा प्रकट गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, महिमा गर्नुहुन्छ, प्रेम प्रकट गर्नुहुन्छ। र त्यतिकैमा एभ्री डे त्यो रेगुलर डे जस्तै रामानुज आचार्य आउनुहुन्छ र भगवान्लाई चाहिँ आफ्नो प्रेम प्रकट गर्नुहुन्छ, भगवान्ले विभिन्न स्तुति गाउनुहुन्छ र भगवान्ले सुनिराख्नु भएको छ होइन, सुनिराख्नु भएको छ। त्यसपछि रामानुज आचार्यले भगवान्ले भन्नुहुन्छ, या रामानुज आचार्य तिमी अब जाऊ भन्नुहुन्छ। रामानुज आचार्यले मैले के गलत त सुनिनँ भन्नुहुन्छ, बस्नुहुन्छ फेरि पनि। फेरि भगवान् भन्नुहुन्छ कि तिमी जाऊ तिमीले भनेको सुनेन भन्नुहुन्छ। ए भगवान् मैले के अपराध गरेँ त, मलाई हजुरले किन यसरी पठाउँदै हुनुहुन्छ भन्नुहुन्छ। त्यसपछि भगवान्ले भन्नुभयो त के गर्ने, जानै पर्यो भनेर उहाँ चाहिँ त्यहाँबाट चाहिँ जानुहुन्छ, आफ्नो बाटो लाग्नुहुन्छ। त्यसपछि भगवान्ले भन्नुहुन्छ श्रीहरिले कि हे भक्तहरू, हे प्रिय भक्तहरू, हजुरहरूले सदैव मेरो बारेमा भन्नुहुन्छ, महिमा गान गाउनुहुन्छ र यो महिमाले मलाई पनि अत्यन्त आनन्द तुल्याएको हुन्छ।
तर अब हजुरले चाहिँ मेरो भक्तको बारेमा गुणगान गर्नुहोस् ताकि हजुर पनि मेरो भक्तको गुणगानबाट लाभान्वित हुनुहोस् भनेर त्यसपछि रामानुज आचार्यको बारेमा भक्तहरूले चाहिँ गुणगान गाउनुहुन्छ। तसर्थ हामीले देख्न सकेको भक्त र भगवान बिचमा कस्तो प्रकारको चाहिँ प्रेमको सम्बन्ध छ। त्यस्तै जब चाहिँ होइन त्यस्तै हामीले माधवेन्द्र पुरीको पनि कथा हामीलाई स्मरण छ। जब माधवेन्द्र पुरी जहाँ पनि जानुहुन्छ उहाँ जानुभन्दा अगाडि नै उहाँको यश पुगिसकेको हुन्छ होइन, भगवान्ले त्यति छिटो पुऱ्याइदिनु भएको हुन्छ होइन। त्यस्तै गरी जब चाहिँ अम्बरीश महाराजलाई चाहिँ उहाँलाई चाहिँ उहाँको अन्त्य गर्नको लागि जब दुर्वासा मुनिले आफ्नो जब उस पठाइदिनुहुन्छ, राक्षसहरू पठाइदिनुहुन्छ, तब भगवान् श्रीहरिको कृपा, भगवान् श्रीहरिको ऊर्जा चाहिँ सुदर्शन चक्र आएर उहाँहरूलाई त भेदन गर्नुहुन्छ नै गर्नुहुन्छ, यता दुर्वासालाई पनि खेदाउनुहुन्छ। जब दुर्वासाले त्रिभुवनमा कतै पनि उहाँले आश्रय नपाइसकेपछि उहाँ जानुहुन्छ भगवान् श्रीहरिको चरण कमलमा। र भगवान् श्रीहरिले भन्नुहुन्छ, त्यहाँको मिठो प्रार्थना गर्दै भगवान्ले भन्नुहुन्छ, अहं भक्त पराधीनो यहाँ अस्वतन्त्र इवा द्विज साधुर भक्त हृदय भक्तिर भक्त जनाप्रिय साधु हृदय मह्यम साधुनाम हृदयम त्वहम मद अन्यते ने जानाति नाहम तेव्यो मनगपि। भगवान्ले भन्नुहुन्छ त्यहाँ, हे ब्राह्मण, म त मेरो भक्तहरूप्रति पूर्ण रूपमा म अधीन छु, म त आत्मनिर्भर कति पनि छैन है, किनकि भक्तहरूको हृदयमा कुनै पनि प्रकारको भौतिक लालसा छैन, इच्छा छैन, तसर्थ उहाँहरू पूर्ण रूपमा मप्रति शरणागति हुनुभएको छ। र मेरो भक्तको बारेमा त के कुरा गर्नु हे ब्राह्मण, मेरो भक्तको भक्त पनि मेरो लागि उति नै प्रिय छ भनेर भगवान्ले त्यसरी चाहिँ भक्तको महिमा गान गर्नुभएको छ। भने फेरि त्यस पश्चातको फिफ्थ सिक्स श्लोकापछि फेरि भगवान्ले भन्नुहुन्छ कि मेरो हृदयमा भक्तहरू हुन्छ र भक्तको हृदयमा म छु, मलाई मेरो भक्त अतिरिक्त केही पनि जानकारी छैन र सिमिलरली भक्तहरूलाई पनि म अतिरिक्त केही पनि जानकारी छैन भनेर चाहिँ कसरी भगवान्ले चाहिँ एभ्री टाइम चाहिँ भक्तहरूको बारेमा यसरी मिठो गुणगान गाउनुभएको छ भनेर मैले यसरी यो नरनारायण जुन शब्दलाई चाहिँ मैले चाहिँ थोरै यो मैले बुझेको मेरो आफ्नो अनुभव चाहिँ मैले यसमा सेयर गर्न चाहेँ। त्यसै गरी यहाँ चाहिँ नरनारायण भन्ने शब्दलाई वा एकदमै यो कृष्ण हो होइन, कृष्ण अर्थात् दुईवटा कृष्ण भनेर एकदमै स्ट्रेस गरिएको छ। कृष्ण भनेपछि त स्वयं भगवान् भगवत तत्त्व भइहाल्नुभयो भने भगवत तत्त्वको चाहिँ अंश विस्तार भनेर अर्जुनलाई पनि यहाँ चाहिँ भनिएको छ। उदाहरण यसले कसरी पनि लिन सक्यो भन्दा एउटा सिनियर कृष्ण एउटा जुनियर कृष्ण होइन। सिनियर कृष्ण त स्वयं कृष्ण भइहाल्नुभयो, जुनियर कृष्ण चाहिँ अर्जुन लगायत भगवान्का शक्तिहरू होइन। अब यसमा यस्ता यस्ता विभिन्न प्रसङ्गहरू छन्, कथाहरू छन् जहाँ चाहिँ स्वयं भनौँ न अब भक्तहरूले पनि बुझ्नु भएको छ है, उहाँहरू त स्वयं नरनारायण ऋषि हुनुहुन्छ भनेर महाभारतमा यस्ता विभिन्न प्रसङ्गहरू छन्। हामी दुई चारवटा यसको प्रसङ्गहरू पनि चर्चा गर्छौँ, कथाहरू सरसर छन्। यो घटना हो जब चाहिँ महाभारतमा जब पाण्डवहरू चाहिँ वनवासको लागि उहाँहरू जानुभएको हुन्छ। वनवासमा जाँदाखेरि चाहिँ उहाँहरू वनवासमा जाँदाखेरि अर्जुन पाण्डवसँग भगवान् श्रीहरि पनि हुनुहुन्थ्यो होइन। र यो घटनाभन्दा किनकि यो घटनासम्म चाहिँ अर्जुन र कृष्ण सखा हुनुहुन्थ्यो, अनि सखा त सधैँभरि सखा नै हो, तर चाहिँ जुन वास्तविक सखाको दर्जामा चाहिँ उहाँहरू हुनुहुन्थ्यो, त्यो सखाको तत्त्वमा कि अर्थात् उहाँहरू हाँस ठट्टा गर्ने, हाँस प्रयास गर्ने। पछि त भगवान् शिष्यास्त्याम हुनुहुन्छ होइन अर्जुन त, योभन्दा अगाडिसम्म चाहिँ फ्रेन्ड्स हुनुहुन्थ्यो। अनि मार्कण्डेय ऋषि आउनुहुन्छ पाण्डवलाई भेट्नको लागि, पाण्डवले के गरेर उहाँहरूले दिन बिताएका छन् त नि भनेर भेट्न आउनुहुन्छ। अनि त्यहाँ हेर्दाखेरि मार्कण्डेय ऋषि एकदमै चकबुल हुनुहुन्छ कि त्यहाँ कस्तो दृश्य हुन्छ भन्दाखेरि चाहिँ अर्जुन र कृष्ण एउटै सिटमा बस्नु भएको छ, अर्जुन र कृष्णले एउटै थालमा खानुभएको छ, जुठो खानुभएको छ, एउटै थालमा खानुभएको छ। अर्जुनको काखमा कृष्ण सुत्नुहुन्छ, कृष्णको काखमा अर्जुन सुत्नुहुन्छ। र यस प्रकारको दर्शन देखेर मार्कण्डेय ऋषि पनि चखबुल पर्नुहुन्छ र मार्कण्डेय ऋषिले टाढैबाट दण्डवत गर्नुहुन्छ। र यतिकामा युधिष्ठिर महाराज त्यहाँ पनि हुनुहुन्छ। युधिष्ठिर महाराज पनि अचम्मित पर्नुहुन्छ, स्टन्ड हुनुहुन्छ, ए होइन हजुरले कृष्णलाई त गर्नुभयो मैले त बुझेँ, हजुरले चाहिँ अर्जुनलाई चाहिँ किन गर्नुभयो त नि भनेर भन्नुहुन्छ। पछि मार्कण्डेय ऋषिले भन्नुहुन्छ कि यी दुई व्यक्ति साधारण व्यक्ति होइनन् है युधिष्ठिर महाराज, यी त स्वयं नरनारायण नै हुन् र उहाँहरू यस धरातलमा आउनुभएको छ केही प्रयोजनका लागि, तसर्थ उहाँहरू त स्वयं भगवान नै हुनुहुन्छ र भगवानको तत्त्व, भगवानको शक्ति हुनुहुन्छ भनेर उहाँहरूको बिचमा एक यस्तो इन्सेपरेबल बोन्डको बारेमा उहाँले चाहिँ भनिदिनुहुन्छ युधिष्ठिर महाराजलाई होइन। त्यस्तै भगवान चाहिँ आफ्नो भक्तको लागि सेवा गर्नको लागि पनि भगवती कति तत्पर हुनुहुन्छ। इभन भगवान पनि आफू पनि सर्भेन्ट हुनुहुन्छ भनेर त हामीले अब स्वयं भगवद्गीता नै हो होइन।
अब यस्तै महाभारतको एउटा प्रसङ्ग पनि आउँछ होइन, जस्तो 12औं दिन, महाभारतको 12औं दिनमा चाहिँ युद्ध घमासान युद्ध भएको हुन्छ होइन, यता शत्रु पक्ष र पाण्डव पक्ष बिचमा, कौरव र पाण्डव पक्षमा। अनि अर्जुनको जुन हर्स हुन्छ घोडा, उहाँलाई चाहिँ एकदम तिर्खा लागेको हुन्छ कि, तिर्खा लागेको हुन्छ। तिर्खा लागेर चाहिँ अब तिर्खा लागेको हुन्छ बिचरा, अब युद्ध भइरहेको छ, पक्का पानी खोज्ने होइन, अनि मुखबाट फिज आइरहेको छ होइन। त्यसपछि त्यतिकैमा अर्जुनले चाहिँ आफ्नो वरुण अस्त्रद्वारा चाहिँ एउटा तलाउको सिर्जना गर्नुहुन्छ र त्यो तलाउलाई चाहिँ बाण तीरले चाहिँ फेरि ढाकिदिनु, जस सर्माउन्ट गरिदिनुहुन्छ होइन। अनि त्यसपछि अर्जुन रथबाट तल झर्नुहुन्छ र अर्जुनले फायरिङ गर्न सुरु गर्नुहुन्छ होइन, फायर आर्म्सको एक्सचेन्ज हुन्छ। त्यसपछि अनि त्यसरी चाहिँ अब तिर हान्दा हान गर्दाखेरि त उसलाई पनि लाग्छ कि घोडाहरू पनि लाग्छ। तर अर्जुन रथमा योद्धाको भाँति उहाँ लडिराख्नु भएको छ भने रथको सारथीको रूपमा अथवा रथको चाहिँ अब भनौँ न अब सारथी भनेपछि सर्भेन्टको रूपमा चाहिँ भगवान् श्रीहरिले सेवा गरिराख्नु भएको छ। र त्यसरी चाहिँ उसलाई भनौँ न हर्सलाई चाहिँ त्यसरी प्रहार भइराख्दाखेरि भगवान्ले चाहिँ त्यो घोडाको चाहिँ शरीरमा लागेका त्यो तीर निकालिदिनु भएको छ, उसले मसाज गरिदिनु भएको छ, मलमपट्टि गरिदिनु भएको छ होइन। यहाँबाट हामीले के देख्न सक्यौँ भन्दाखेरि चाहिँ यद्यपि भगवान् श्रीहरि जो चाहिँ भनौँ न जो सर्वशक्तिमान, जो चाहिँ अखिल ब्रह्माण्ड नायक हुनुहुन्छ, जो दारु ब्रह्म हुनुहुन्छ, जो सम्पूर्ण वेदको परम आश्रय परम गन्तव्य नै उहाँ हुनुहुन्छ, उहाँ गन्तव्य भगवान्ले चाहिँ अर्जुनलाई आफ्नो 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 अंश विस्तारको भाँति वा आफ्नो अंश विस्तारको भाँति पनि हामीले बुझ्न सक्यौँ भने भगवान्ले त भक्तको लागि त भगवान् टिक्नुहुन्छ भनेर त अघि नै यता अरू प्रसङ्गले पनि हामीले बुझ्न पायौँ। तसर्थ यहाँ यस कथामा पनि हामीले चाहिँ फेरि नरनारायण नै आउनुहुन्छ, नरनारायणले नै कसरी चाहिँ युद्ध कौशलता देखाउनुहुन्छ र युद्ध कौशलतामा पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ केवल नरनारायणलाई मात्रै सम्पूर्ण युद्धको शस्त्र अस्त्रको चाहिँ ज्ञान भएको हुन्छ वास्तवमा कि, किनकि उहाँहरू स्वयं भगवान् हो होइन, भगवान्को विस्तार हो। तसर्थ चाहिँ जब चाहिँ अश्वत्थामासँग पनि युद्ध भएको हुन्छ होइन, यो अश्वत्थामासँग युद्ध हुँदाखेरि पनि अश्वत्थामाले पनि ब्रह्मशिर अस्त्र प्रहार गरेका हुन्छन्। ब्रह्मशिर अस्त्र प्रहार गर्दा पनि अश्वत्थामाले त्यो ब्रह्मशिरलाई विथड्र गर्न उसले सकेका हुँदैनन्। तर भगवान् ले अर्जुनलाई तिमी पनि प्रहार गर भने जब अर्जुनले प्रहार गर्नुहुन्छ र पछि अर्जुनले नै पछि विथड्र गर्न सक्नुहुन्छ, किनकि अर्जुन शुद्ध भक्त हुनुहुन्थ्यो, तर अश्वत्थामा गर्न सक्नुभएको हुँदैन। पछि भगवान्ले भन्नुहुन्छ ब्राह्मणहरूलाई, नारद मुनिलाई, व्यासदेवले भन्नुहुन्छ कि किनकि मलाई र अर्जुनलाई मात्र यस शस्त्रको बारेमा जानकारी छ, किनकि हामी नरनारायण हौँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अर्जुनले चाहिँ यसलाई विथड्र गर्न सक्यो र सके र अश्वत्थामाले सकेनन् भनेर पनि भगवान्ले पनि त्यहाँ फेरि प्रस्ट्याइदिनु भएको छ। तसर्थ यो भगवान् र भगवान्को पार्षद को प्रसङ्गमा हामीले चाहिँ निकै विस्तृत रूपमा चर्चा गऱ्यौँ। तसर्थ हामी सदैव भगवान् र भगवान्को पार्षदप्रति हाम्रो समान हाम्रो चाहिँ प्रेम प्रकट हुनुपर्छ र हामीले अब बिहान गुरुवाष्टकममा पनि भनिन्छ, यस्य प्रसाद भनेर पनि भनिन्छ होइन। विभिन्न स्वस्थ र उपनिषदमा पनि त्यहाँ पनि महिमा छ गुरु र भगवान्को कसरी चाहिँ हामीले चाहिँ प्रणाम गर्नुपर्छ भनेर। तसर्थ हामीले यस वाणीलाई चाहिँ आत्मसात गर्दै आजको श्रीमद् भागवतम कक्षालाई म यहीँ यति सुरु गर्न चाहन्छु। केही प्रश्न भएको खण्डमा म प्रयास गर्नेछु उत्तर दिनको लागि, अन्यथा श्रीमद् भागवतम अमूल्य पुराणको जय, स्वामी श्रील प्रभुपादको जय, अन्यथा गौर प्रेमानन्दे। प्लिज।
भगवान कृष्ण।